सर, अस्ति मैले एउटा बुक किनेको थियो, यो कस्तो होला है यो डाक्टर रामजी प्रसाद पाण्डेको?
पण्डित।
पण्डित।
हुन्छ। जसको भयो भने पुग्यो।
ए।
बुक भएपछि सजिलो हुन्छ है पढ्नलाई।
हजुर।
बुक भएपछि सजिलो हुन्छ पढ्न, म्याथ पढ्न।
हजुर।
बुकै भएन भने त।
हजुर, त्यही भएर किताब किने सर, नभए त कुनबाट कुनबाट हुँदो रहेछ, के हो के हो।
बुक चाहिन्छ जसको भयो भने जसको पाउनुहुन्छ, स्टार्टको म्याथमेटिकल स्ट्याटिस्टिक्स भनेर एमएडको लागि भनेर लेखाएको बुक किन्नुभयो भने हुन्छ।
हजुर हजुर।
यही भन्ने छैन। हजुर, फरक फरक भयो भने कहिलेकाहीँ सेयर गर्न नै हुन्छ, कुनमा के छ भनेर साथीहरू बिचमा।
हजुर।
अब आर्थ मोमेन्ट भनेको के हो भन्ने कुरा, हेरी मोमेन्ट हेर्नु भनेको थिएँ मैले हिजो। के हो र आर्थ मोमेन्ट भनेको? अब हामीलाई पहिला let x be random variable भनौँ। Let x be a random variable. अब यो दुइटै जे पनि हुनसक्छ है, के अरे कन्टिन्युस पनि हुनसक्छ, डिस्क्रिट पनि हुनसक्छ। Then the rth moment TS है, RTH MOMENT moment about origin है पहिला, about about origin. यो त झन् ठुलो पो हुनुपर्छ। O ल ORIGIN origin is denoted by mu dash mu r dash है। यो म्युले डिनोट गर्छौँ मोमेन्टलाई, तल आर्थ मोमेन्ट भन्छौँ र ओरिजिन भएकोले ड्यास, माथि दुईवटा ड्यास आयो है। म्यु आर अनि ड्यास भनेको ओरिजिनबाट है। ल, N is expected value of, N is expected, EXPECTED, expected value of XR. के भयो? That is see mu r dash is equal to expectation of XR. अब बल्ल x power r है। अब एक्सपेक्टेसनको लागि हामीलाई मात्र के चाहियो? डिस्क्रिट भयो भने के हुन्छ? X को पावर r है, यो को x भयो भने के हुन्छ? अब हामीले if our x is discrete, if x is discrete, discrete random variable भनेर भने mu r ड्यास कति भयो? Mu r dash is equal to, अब डिस्क्रिट भएको बेला एक्सपेक्टेसन के हो? समेसन एक्स, यो डिस्क्रिट भएको रन्स फ्रम वान टू कति होला? X r f of x। अब आर भनेको कति? Are runs from होइन 0 1 2 यस्तो हुँदै जाने भयो। त्यस्तै अब एक्स कन्टिन्युस भएको बेला के हुने भयो? If x is continuous, x is continuous भनेको कन्टिन्युस ऱ्यान्डम भेरिएबल है। कन्टिन्युस भएको बेलामा mu r dash is equal to यो समेसन के हुन्छ? इन्टिग्रेसन हुन्छ है। अनि इन्टिग्रेसन कहाँबाट कहाँसम्म? माइनस इन्फिनिटी टु इन्फिनिटी जहिले पनि है। एक्सआर, एक्सको पावर are अनि एफ अफ एक्स डिएक्स, यो पनि आरको भ्यालु जिरो नै हो। अब आर जिरो भयो भने के होला? दुईटै केसमा if r is equal to zero अथवा तपाईँले म्यु जिरो ड्यास कति भन्ने कुरा गऱ्यो भने नि हुन्छ होला, सजिलो होइन। म्यु आर भनेको ठाउँमा जिरो ड्यास कति भन्यो भने निकाल्नु पऱ्यो। भनेपछि आर्थ मोमेन्ट भनेको एक्सपेक्टेसन अफ एक्सआर हो होइन। अब एक्सपेक्टेसनको फर्मुला त्यही भनेपछि अब म्यु जिरो ड्यास कति भन्यो भने हामीले के गर्नु पऱ्यो भन्दाखेरि ल अब छुट्टा छुट्टै गर्नु पऱ्यो। भनेपछि if x is discrete, discrete भएको बेलामा के गर्नु पर्यो भने म्यु जिरो ड्यास भनेको कति? जिरो ड्यास भनेको समेसन एक्स, एक्सआर भनेको ठाउँ कति चाहियो हामीलाई? X zero f of x.
Zero zero X
X zero भनेको one, summation x F of x.
हजुर।
यो प्रोभाबिलिटी डिस्ट्रिब्युसन हो, त्यसैले के हुने भयो त? वान हुने भयो। अब एक्स कन्टिन्युस भयो भने त्यसै गरेर गर्नु। If x is continuous, त्यसपछि के हुन्छ? Mu zero dash is equal to integration minus infinity to infinity x zero f of x dx। X zero भनेको वान, त्यो भनेको कति भयो? Minus infinity to infinity f of x dx। यो पनि कति हुने भयो त? वान हुने भयो। भनेपछि हामीले के भन्नु सक्ने हो? भनेपछि mu dash zero is always one भन्नु सक्ने हो। Therefore, mu zero dash is always 1 है। यो जहिले पनि वान हुने आइदर के अरे। अब एक्सपेक्टेसन भने कति थियो अरे हाम्रो अस्तिको? इको इएक्स भनेको कति लेखाएको थियो हेर्नु त, तपाईँको नोटमा छ होला अथवा कतै भेटिन्छ होला। इएक्स भनेको कति थियो अरे? डिस्क्रिट भयो भने summation x x f of x थियो। कन्टिन्युस भयो भने के के थियो अरे?
Integration minus infinity infinity x x dx.
हो, continuous भयो भने हो। अब हामीलाई minus integration infinity infinity x f of x dx। त्यसो भने म्यु वान ड्यास कति हो त?
Mu one dash is equal to कति? अब यसमा पनि if x is discrete बनाऊ। डिस्क्रिटै चाहिँदैन है यसमा त। म्यु वान ड्यास भनेको कति हुने भयो? Mu one dash is equal to हामीले डिफाइन गरेको कस्तो एक्सपेक्टेसन अफ एक्सको पावर वान हुने भयो, which is सिधै के भयो? एक्सपेक्टेसन अफ एक्स भनौँ, त्यो जे भए पनि यही हुने भयो है। यो डिस्क्रिट भनेर भन्नु परेन यसमा, किनभने त्यो गरेर गरिराख्नै परेन। Mu one dash is expectation of x हुने भयो, which we denote by mu. भनेपछि अब म्यु वान ड्यासको अर्को नाम के हुने भयो? यो हामीले पटक पटक युज गर्ने होइन, कहिले होइन नझुक्यौँ। Mu one dash is denoted by mu है। भनेपछि अब म्यु वान ड्यासलाई हामीले एक्सपेक्टेसन भनेको मिन भयो, त्यो मिन भएकोले हामीले म्युले डिनोट गर्ने हो, ठिक छ। अब आर्थ मोमेन्ट एबाउट मिनको कुरा गरौँ। मिन त म्यु निकालिसक्यौँ। अब हामी कहाँ जाउँ भने आर्थ मोमेन्ट एबाउट मिनको कुरा गरौँ। Rth moment about mean, mean भनेको म्यु हो। अब के गरौँ भने अब डिफाइन गर्दाखेरि हामीले डिस्क्रिप्टर छुटाउनु पऱ्यो। Let x be a random variable. Then the rth moment about origin होइन, यो अब के भयो? About mean mu is denoted by mu r and is the expected value of अब x minus mu को power r, that is कति हुने भयो त? Mu r, rth moment भनेको mu r is equal to expectation of x minus mu को power r। त्यो गर्नुपर्छ होला है, पावरमा r है। अब अघिको जस्तै डिस्क्रिट भएर कन्टिन्युस भयो भने के हुने भन्ने कुरा आयो है। अब अघि ओरिजिन भएको त्यही भनेर, ओरिजिन भनेको जिरो हो, त्यहाँ तपाईँ नझुक्किनुहोस् होइन। यहाँ म्युको ठाउँमा के थियो अघि हाम्रो? जिरो थियो, त्यो भएपछि एक्सको पावर are मात्रै थियो। अहिले के भयो? त्यो म्यु आयो, अथवा म्युको भ्यालु जिरो राख्यो भने ड्यास आउने भयो है। अब अघिको जस्तो if x is discrete भयो भने के हुन्छ? एक्स is discrete भयो भने, एक्स डिस्क्रिट भयो भने mu r is equal to summation x x minus म्युको power are अनि f of x. If x is continuous, एक्स कन्टिन्युस भयो भने mu r is equal to integration minus infinity to infinity x minus mu को power r f of x dx। अब म्यु वान कति हुन्छ त? अब म्यु जिरो पनि निकाल्नु पर्ने होला है। ल, mu zero is equal to what? Mu one is equal to what? दुईटा क्वेसन आएको। अघिको जस्तो के गर्नु पर्यो? आरको भ्यालु जिरो राख्यो भने के हुन्छ? यो ट्राई गर्नुहोस् है अघि जस्तै। ल, अब म्यु टू भनेको के हो भने भेरिएन्स हो होइन। अब हामी वानसम्म त त्यो हुने भयो। अब भेरिएन्स भनेको के हो भन्ने कुरा गरौँ। भेरिएन्स भनेको mu two is called variance of the distribution. Variance भनेको स्ट्यान्डर्ड डेभिएसनको के हो अरे स्क्वायर है of the distribution, which is denoted by VARX अथवा VX अथवा तपाईँले स्ट्यान्डर्ड डेभिएसनको सिम्बल गर्नु भने स्क्वायरले पनि गरिन्छ है, which is equal to mu two हुने भयो। अब त्यसो भए भेरिएन्स भने कति भयो त भन्दाखेरि therefore होइन स्ट्यान्डर्ड डेभिएसन स्क्वायर भनेको म्यु टू हुने भयो। म्यु टू भनेको कति रे? म्यु टू भनेको एक्सपेक्टेसन अफ एक्स माइनस म्युको स्क्वायर हो है। अब यो भनेको अब दुईतिर जाने भयो, एउटा के हुने भयो अरे डिस्क्रिट र उसको छुट्टा एकै ठाउँ लेखौँ। डिस्क्रिट हुँदाखेरि समेसन एक्स एक्स माइनस म्युको स्क्वायर एफ अफ एक्स भन्ने भयो, यो डिस्क्रिट हुँदा भनेर लेखौँ है त्यहाँ। अनि यतापट्टि के गर्नु पऱ्यो, कन्टिन्युस हुँदाखेरि minus infinity to infinity x minus म्युको square. Pattern त्यही हो, तर केमा राख्ने भन्ने, इन्टिग्रेसनमा राख्ने कि समेसनमा राख्ने भन्ने कुरा मात्रै फरक हो है। यो when x is continuous भन्ने कुरा आउनु। यहाँ के लेख्यौँ, when x is discrete, यो when x is continuous. ल, अब हामीले यो मोमेन्टहरू first, second, third, fourth, fifth सबै आउन सक्ने भयो। अब एउटा थ्योरम, हामीलाई भेरिएन्स क्यालकुलेट गर भन्यो भने हामीले त्योसम्म नआएर हामी सिधै यताबाट पनि गर्न सक्छौँ है। Variance is equal to mu 2 dash minus mu square.
अथवा म्यु वान ड्यासको स्क्वायर हो है यो। यो भिभो भनेको हो। ल, अब यो प्रुभ गरौँ है। भयो, देखिएछ है। तपाईँले चलाएर मैले अलि सेट गर्नु पऱ्यो। अब सिग्मा स्क्वायर भनेको कति? त्यसको प्रुफमा सिग्मा स्क्वायर भनेको कति अरे? Expectation of x minus म्युको square. अब एक्स माइनस म्युको स्क्वायरको फर्मुला खोलौँ। Expectation of x square minus 2x mu plus mu square is equal to expectation of x square, यो एक्सपेक्टेसन खुल्छ है। अस्ति हामीले लिस्ट गरेका छौँ, प्रुफ पनि गरेका छौँ एक दुईवटा। अनि माइनस टू अनि mu expectation of x plus अब mu square expectation of one भने नि हुन्छ है तपाईँलाई। अब यहाँनिर वानको एक्सपेक्टेसन वानै हुन्छ। अनि यसको कति भयो त? एक्सपेक्टेसन अफ एक्स स्क्वायर भने x square minus two mu expectation of x पनि के हो? म्यु हो, प्लस म्यु स्क्वायर वानको एक्सपेक्टेसन वानै हो। अनि एक्स स्क्वायरको यो भनेको म्यु टु ड्यास माइनस यो two mu square plus mu square भनेको कति भयो? म्यु टु ड्यास माइनस यो दुइटा गर्दा म्यु वान ड्यास हो है यो वास्तवमा, म्युको स्क्वायर, म्यु वान ड्यासको स्क्वायर भने नि हुन्छ। हामीले म्यु वान ड्यासलाई म्यु मात्र लेख्ने भनेर भनेको छौँ है। माथि के भनेको छ प्रुभ गर्नुपर्ने ठाउँमा? यही नै हो, mu two dash minus mu square गऱ्यो भने के आउँछ? भनेपछि म्यु यो सबै ओरिजिनबाट आयो है। हामीलाई मिन नभइकन होइन, यो आर्थ मोमेन्ट एबाउट ओरिजिनबाट क्यालकुलेट गर्नको लागि अथवा एबाउट मिन क्यालकुलेट गर्नको लागि हामीले के गर्न सक्ने भयो भन्दाखेरि यो यो पार्टबाट आउन सक्ने भयो। ल, अब एउटा क्वेसन गरौँ हिसाब। यसलाई हामीले कहाँ युज गर्छौँ भन्ने कहाँ गरौँ है। Calculate the variance of X variance of X representing the number of points rolled representing the number of points rolled with a balanced die, with a balanced die, that is X र हैन f of x भनौँ न सजिलो। यो भएपछि सजिलो हुन्छ। X भनेको डाई भनेको कतिवटा आउने भयो? 1 2 3 4 5 6। हो, सबैको प्रोभाबिलिटी कति हुन्छ? 1 by 6 1 by 6 1 by 6 1 by 6 1 by 6। अब तपाईँले यो प्रोभाबिलिटी यो तलको नदिएर माथिको मात्र पनि दिन सक्छ है, या आफै निकाले। अब म्यु कति रे? म्यु भनेको is equal to summation, अब एक्स रन्स फ्रम कति? 1 to 6 हुने भयो अहिले है। 1 to 6 x f of x। यो भनेको अब 1 into 1 by 6 plus 2 into 1 by 6 plus 3 times 1 by 6 plus 4 times 1 by 6 5 times 5 times 1 by 6 plus 6 times 1 by 6. 1 by 6 is equal to 1 by 6 common आयो भने 1 plus 2 plus 3 4 5 6 कति हुन्छ? 21।
21 हुन्छ, हो सर।
21 21 by 6 भनेको 3ले काट्यो भने 2 7 by 2 भनेको 3.5।
7.3.5।
ल, अब भेरिएन्सको फर्मुला कति? पहिला म्यु टू ड्यास निकाल्नु पर्यो है, होइन म्यु टू मात्र निकाल्नु पर्यो। म्यु टू निकालेपछि अब भेरिएन्स भनेको म्यु टू ड्यास हो होइन, म्यु टू ड्यास निकालेर म्यु टू भनेको भेरिएन्स हो है। म्यु टू ड्यास भनेको यो म्यु भनेको म्यु वान ड्यास हो है। यो कति हुन्छ? Summation x run from 1 to 6। अब के हो यसमा? X square f of x हो, म्यु टू ड्यास भएकोले। म्यु थ्री ड्यास भयो भने x cube f of x है। म्यु फोर ड्यास भयो भने अथवा त्यो आर्थ मोमेन्ट एबाउट ओरिजिन हो है। अब अहिलेको ठाउँमा अहिले के गर्नु पर्यो?
स्क्वायर गर्नुपर्छ sir.
1 square
1 by 6
1 by 6
2 square 1 by 6
plus 2 square 1 by 6 plus 3 square 1 by 6 times है, त्यहाँ बिग्रियो, times 1 by 6 plus 4 square times 1 by 6 plus 5 square times 1 by 6 plus 6 square times 1 by 6।
1/6 common लियो भने 1 square plus 2 square plus 3 square plus 4 square plus 5 square plus 6 square. 1/6 1 plus 4 plus 9 36सम्म।
Plus 16।
कति हुन्छ?
प्लस 6।
91 हुन्छ है सर।
ल 91, 91 बाई 6 भनेर कति हुन्छ बाबु? काटिँदैन है।
काटिँदैन यो सर।
अब काटिँदैन भने त्यसलाई यतिकै राख्ने अहिले।
फ्र्याक्सन के अरे?
हिसाब गर्नुपर्छ अर्कोसँग।
पोइन्टमा।
अब भेरिएन्स भनेको कति त? भेरिएन्स भनेको कति हो अरे? म्यु टू हो है।
Mu two dash minus mu one square.
हो, यो मिनबाट हो, म्यु टू ड्यास माइनस मिनको स्क्वायर अथवा म्यु वान ड्यासको स्क्वायर गरेर हुन्छ। म्यु टू ड्यास भनेको अहिले भर्खरै निकालेको 91 by 6 minus mean हामी कति निकालेका छौँ? 3.5 होला है।
0.5 square.
हजुर, 3.5 भन्दा नि अब 7/2 राख्यो भने सजिलो हुने भयो, किन दुईवटा डेसिमलमा एउटा यसको स्क्वायर हुने भनेपछि 91 by 6 minus 49 by 4।
3.5।
35 by 12। अब यो त के अरे डिस्क्रिट ऱ्यान्डम भेरिएबल भयो। कन्टिन्युस भयो भने कसरी निकाल्ने त? त्यो अहिलेको समको ठाउँमा के गर्नुपर्ने भयो? इन्टिग्रेसन गर्नुपर्ने हुन्छ है। यो पनि एउटा क्वेसन गरौँ अनि अझ काम सकाइदिउँला। सर्टेन लेख्दै गर्नु है। अब certain coded measurement of the pitch, PITCH, pitch diameter of plates of a pitting have the following probability density. अब f of x equal to 4 by pi 1 plus x square. For 0 to x less than 1 है। यो पनि छैन, यस्तो छ। अनि 0 elsewhere. क्वेसन छ?
एमा find the expected value of x, एमा find the expected value of x, बीमा find the standard deviation भनेर छ। Standard deviation variance भन्यो भने स्क्वायर गर्नु पऱ्यो। ल, अब एक्सपेक्टेड भ्यालु र अघिको जस्तै हो, अघिलाई अलिक सजिलो थियो हिसाब गर्नु, अब अहिले इन्टिग्रेसन गर्नु पर्यो, त्यति मात्रै हो। अब जिरोदेखि वानसम्मको मात्रै। अब एक्सपेक्टेड भ्यालुको लागि के गर्नु पर्यो? यहाँ अघि पछि जिरो छ, त्यसैले हामीलाई त्यो इन्फिनिटी इन्फिनिटीको पार्टबाट त्यहाँ आउँछ है। त्यो भयो 4 by pi one plus x square हो है यो। यहाँनिर। ल, अब यसको सल्युसनमा जाउँ। अब यो कन्टिन्युस भयो भन्नु परेन हामीले, त्यसरी दिएपछि हामीलाई के गर्नु पऱ्यो? एक्सपेक्टेड भ्यालु अफ एक्स कति त? एक्सपेक्टेड भ्यालु अफ एक्स भनेको म्यु हो यो, म्यु is equal लेखे नि हुन्छ होइन। अब minus infinity to infinity f of x dx। अब अहिले हामीले के गरौँ भन्दा यसलाई टुक्राइदिउँ। एउटा के हुन्छ, minus infinity to zero f of x dx, यहाँ छुट्यो है, एक्स एफ अफ एक्स हो, प्लस अनि zero to one x f of x dx plus यो one to plus infinity x f of x dx। अब यो दुईटा भ्यालु जिरो, यो एफ अफ एक्सको भ्यालु यो उसमा पनि जिरो छ, यो यसमा पनि जिरो छ, यसमा मात्रै हामीलाई भ्यालु छ। त्यसैले हामीले के गर्न सक्ने भयौँ भने
0 to 1 sir.
Directly हामी के लेख्न सक्छौँ? 0 to 1
0 to 1 fx dx।
F of एक्सको value कति? Four
4 by pi 1 plus x square.
1 plus x square dx लेख्न सक्छौँ। यो नगरिकन सिधै त्यति लेखे नै हुन्थ्यो है। अहिले फर्स्ट टाइम भएर तपाईँहरूलाई कहाँबाट यस्तो आउँछ भन्ने कुरा गर्नलाई मात्रै हो। अब यो कति हुने भयो? यो फोर बाई पाई बाहिर आयो, इन्टिग्रेसनको बाहिर, इन्टिग्रेसन 0 टु 1 अनि dx by one plus x square। कति हुन्छ यो डेरिभेटिभ? एक्स पनि छ है त्यहाँ।
एक्स, हजुर, त्यही त, एक्स डिएक्स वान प्लस।
तलको डेरिभेटिभ गऱ्यो भने वान प्लस एक्स स्क्वायरको डेरिभेटिभ गऱ्यो भने कति हुन्छ? टु एक्स हुन्छ।
टु एक्स हुन्छ, माथि टु थप्नु परेछ।
यता फोरबाट लग्यो भइहाल्यो नि।
अँ हो।
अथवा यसो गरौँ, किन यसलाई सुरुमै किन अप्ठ्यारो गर्ने होइन? Let T is equal to कति भनौँ? वान प्लस एक्स स्क्वायर भनौँ। लग लगाए नै हुन्छ सिधै होइन। T is equal to one plus x square। अब T one plus x square, यो माथिको एक्स जिरो हुँदाखेरि कति भयो त? एक्स जिरो हुँदा टी is equal to one हुने भयो है। त्यो लिमिट पनि चेन्ज गर्नु पऱ्यो नि। एक्स कति वान हुँदा
0 that equals to 1।
T is equal to two हुने भयो।
X equal to 1। ठिक।
अनि अब यसको डेरिभेटिभ गऱ्यो भने कति आउँछ?
Dt by dx is equal to
one आउँछ, होइन? जिरो, टु एक्स, टु एक्स आउँछ।
Two x.
Two x हुने भयो भनेपछि two x dx is equal to dt हुने भयो। Therefore expectation of x लेखेको छौँ होला, is equal to त्यो फोर बाई पाईलाई टु बाई पाई गरौँ, इन्टिग्रेसन जिरो टु वानलाई वान टु टू गर्नु पऱ्यो। अनि कति छ अरे? टु एक्स डिएक्सको ठाउँमा डिटी हुने भयो, डिटी बाई टी हुने भयो। यो भनेको लग टी हुने भयो।
लग टी।
होइन?
T.
Two by pi log टीको अनि वान र टू। अथवा सजिलो भयो भने log two minus log one, log one भनेको कति? Two by pi log two minus log one, log one भनेको zero, two by pi log two, log टूको value कति हुन्छ त्यो? अब यो क्यालकुलेटरमा सिधै हाल्यो भने पाईको हिसाब गऱ्यो भने 0.4413 हुँदो रहेछ है, 4413।
त्यो ब्याग यहाँ छ।
अब mu two dash, mu two dash is equal to अब सिधै जिरो टु वान लेखौँ है, zero to one x square अनि four by f of x dx हो, त्यो फर्मुला लेखे हुन्छ। Is equal to zero to one x square अनि four by pi one plus x square dx. अब यो भनेको कति हुने भयो त? अब यसको इन्टिग्रेसन गर्दाखेरि जिरो टु वान, यो फोर बाई पाई त बाहिर निकाल्ने भयो, अनि x square plus one minus one गरौँ है यहाँ, बाई एक्स स्क्वायर प्लस वानै गरौँ अथवा वान प्लस एक्स स्क्वायर गऱ्यो भने डिएक्स। यो भनेको four by pi integration zero to one, यो भनेको one minus one by one plus x square, अथवा कसरी सम्झिनुहुन्छ तपाईँले त्यसरी लेख्दा हुन्छ है। अब यो वानको इन्टिग्रेसन कति भयो? Equal to four by pi वानको integration x minus integration one by यो भनेको टेन इन्भर्स एक्स। अनि जिरो टु वान। अब एकपल्ट फोर बाई पाई एक्सको ठाउँमा एकपल्ट वान राख्दाखेरि one minus tan inverse one, अनि यो वान राख्दाखेरिको है, अनि जिरो राख्दाखेरिको माइनस जिरो राख्दाखेरि zero minus tan inverse zero.
सबै जिरो हुने।
यतापट्टिको लेख्दै नलेखे नि हुने भयो। भनेपछि कति भयो? Four by pi
one minus tan inverse one.
One minus tan inverse one पनि टेन फोर पाई बाई फोर हो।
पाई
45को भ्यालु के हो नि, होइन?
Four by pi minus one कहाँबाट आयो sir? Four by pi minus one.
Minus होइन, त्यो मल्टिप्लाई।
यसको ठाउँमा राख्यो।
अनि यताको जिरो भयो।
त्यही त, माइनस हटाउनु भयो, त्यही त। अँ, ठिक छ अब।
ठिक छ है। 4 by pi minus 1 हुने भयो।
अँ, अब ठिक छ सर।
अब कति हुन्छ भने यो zero point
Over pi minus अँ भन्नु भनेपछि अँ।
0.2732। यो म्यु टु ड्यास भयो। अब हामीले निकाल्नु पर्ने के अरे? भेरिएन्स हो, स्ट्यान्डर्ड डेभिएसन हो? पहिला भेरिएन्स निकाल्नु, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु। भेरिएन्सको फर्मुला कति? Mu two dash minus mu square.
One dash.
Mu one ड्यासको square. अब म्यु टु ड्यास भने कति आयो अरे? यहाँ आएको छ है।
0.2732।
0.2732 minus mu dash 0.4413
Two seven
0.44।
को स्क्वायर।
Four one
हिसाब गऱ्यो भने 0.07, त्यो हेर्नु है, चेक गर्नु यो 85। अनि अब म्यु भनेको के अरे, सिग्मा भनेको यसको स्क्वायर रुट हो।
मा
0.0 85।
स्क्वायर रुट हजुर।
कति हुन्छ? 0.0785, 0.28, 0.2801, 2801।